राजेन्द्र महतोले फेरि भने, बहुल राष्ट्रिय राज्यका आधारमा देशको शासन र संविधान निर्माण हुनुपर्छ। पाकिस्तानद्वारा नेपाललाई करिब 2 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग। भर्खरै हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको ज्यान गयो, अन्य धेरै घाइते। कुलमानले आज एमसीसीको बारेमा यस्तो भने, आखिर किन? नेपाल र चीनको सीमा स्तम्भ नम्बर 3 मा पहिलो पटक नेपाली सुरक्षा गस्ती पुग्यो। अष्टलक्ष्मी शाक्य भन्छन्, अब वडा तहसम्म संगठन विस्तार गरेर ओलीलाई अन्तिम धक्का दिन्छौँ। एमसीसी विरुद्ध सिंहदरबार घेर्ने तयारी। अन्तत सबै अभियन्ता एक ठाउँमा, भिडियो सहित हेर्नुहोस्। 8वटा ऐन संशोधन गर्ने गरी प्रदेश सभामा विधेयक पेश। कुलमान बाहेक अर्को मान्छे छैन त, कुलमान बुढो भएपछि सरकारले के गर्छ भन्दै गजेन्द्र बहादुर महत। विद्यार्थीहरूलाई खोप लगाएर मात्र परीक्षामा सहभागी गराउन राष्ट्रिय सभा सांसदहरूको माग। गगनको ओलीलाई प्रश्न, आफ्नै उपचार गर्न सरकारको ढुकुटीमा हात फैलाउनु पर्नेले घाइते योद्धाहरूको कसरी उपचार गर्लान् त?
अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ Sindhuli.com YouTube channel. सदाका दिन जस्तै आज पनि विशेष खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरेर हाम्रो यो मेहनतलाई एउटा लाइक र सेयर पनि गरिदिनुहोला।
सोमबारको मन्त्री परिषद बैठकबाट नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त कुलमान घिसिङले बुधबार पदग्रहण गरेका छन्। घिसिङ दोस्रो पटक प्राधिकरणको नेतृत्व सम्हाल्न आइपुगेका हुन्। यसअघि उनी 2073 भदौमा प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएका थिए। कानुनी प्रावधान अनुसार प्राधिकरणको कार्यकारी निर्देशकको एउटा कार्यकाल 4 वर्षको हुने गर्छ। सोही अनुसार घिसिङ 2077 भदौ 29 मा आफ्नो पहिलो कार्यकाल पूरा गरी बाहिरिएका थिए। बुधबार पदभार ग्रहण गरेपछि आयोजित औपचारिक कार्यक्रममा घिसिङले आफूलाई पुनः नियुक्ति गरेकोमा सरकारलाई धन्यवाद दिँदै छोटकरीमा आफ्ना योजनाहरू सुनाए। उनले आफू ठूलो रिस्क लिएर पुनः प्राधिकरणमा आएको बताए, तर त्यो रिस्क के हो भनेर चाहिँ खुलाएनन्। एमसीसी परियोजना लामो समयदेखि अड्केर बसेको छ, रिस्क भनेर त्यसैलाई इङ्गित गर्न खोज्नु भएको हो। एमसीसीको बारेमा तपाईँको धारणा के हो भनेर सोध्नेको पत्रकारको प्रश्नमा घिसिङले भनेका छन्, एमसीसीको बारेमा म अहिले बोल्दिन, यसबारे कुरै नगरौँ भनेका छन्। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले विकास, लोकतन्त्र र सङ्घीयतालाई व्यवहारमै कार्यान्वयनमा लैजाने बताएका छन्। प्रदेशसभामा अहिलेसम्म देखिएका संवैधानिक र कानुनी अडचन फुकेको बताउँदै उनले लुम्बिनी प्रदेशलाई सङ्घीयता कार्यान्वयन र विकासको नमुना प्रदेश बनाउने बताएका छन्। मुख्यमन्त्रीको शपथ ग्रहणपछि कान्तिपुर स्थित संक्षिप्त कुरा गर्दै उनले गठबन्धनका तर्फबाट मुख्यमन्त्री बनेकाले गठबन्धनको नीति तथा कार्यक्रमलाई साझा कार्यक्रमका रूपमा अगाडि बढाउने बताए। छोटो समय छ तर नमुना काम गर्नेछौँ उनले भने। गठबन्धनले साझा कार्यक्रम बनाएर परिवर्तनमुखी काम गर्नेछ। शपथ ग्रहणपछि 7 सदस्यीय मन्त्री परिषद गठन गरेको केसीले बताएका छन् र बिहिबार नै पदभार ग्रहण गरे। पार्टीको 14औं महाधिवेशनको सन्दर्भमा छलफल गर्न बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। बिहिबारको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले 14औं महाधिवेशनका लागि निर्वाचन निर्देशिका छलफलका लागि प्रस्तुत गरेका छन्। सो निर्देशिकालाई सह महामन्त्री डाक्टर प्रकाश शरण महत र डाक्टर मिनेन्द्र रिजाल सहित निर्वाचन समितिले अन्तिम रूप दिएको थियो।
उपसभापति विमलेन्द्र निधिले अन्य राजनीतिक दल समायोजन समितिले अहिलेसम्म गरेको निर्णयहरूको विवरण बैठकमा राखेका छन्। त्यस्तै केन्द्रीय सदस्य रमेश लेखकले क्रियाशील सदस्यता छानबिन समितिले गरेको कार्य सम्पादन र प्रतिवेदनमा उल्लेख भएको विवरण प्रस्तुत गरेका छन्। बैठकमा महाधिवेशनको कार्यतालिका नै प्रस्तावको रूपमा पेश गर्ने तयारी रहेको बताइएको थियो, तर बिहिबारको बैठकमा कार्यतालिकामाथि छलफल भएको छैन। प्रवक्ता विश्वप्रकाश शर्माले बैठकमा निर्वाचन निर्देशिका, क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन र अन्य राजनीतिक दल समायोजन समितिले गरेका निर्णयहरूमाथि छलफल सुरु भएको जानकारी दिए। यो बैठकले पार्टीको आन्तरिक जीवनको विषयमा घनीभूत छलफल गरेर सहमति र एकताको माध्यमबाट एउटा निष्कर्ष दिनेछ। अर्कोतिर सत्तारूढ भइसकेपछिको यो पहिलो केन्द्रीय समितिको बैठक भएकाले सरकार सञ्चालन र सरकारका प्राथमिकताबारे समेत छलफल हुनेछ, उनले भने।